Is the structure? Structure के हुन्छ ल turn wise?
Do you help me?
Do you help me? ल इरोज संयोग, please you can unmute. ल, what is the structure? तिमीले मलाई सहयोग गर्छौ भनेको नम्बर वान प्रेजेन्ट टेन्सको के हुन्छ? What is the structure?
Do, does.
Do, does plus
Subject plus
subject plus Plus V1 plus
Subject. Verb one.
Object.
Object. त्यही हो।
Object.
यसले के जनाउँछ? कसैले कुनै काम गर्छ अथवा हुन्छ भनेर बनाउनु पर्यो भने तिमीले मलाई सहयोग गर्छौ, सहयोग गर्छौ भन्दा के हुन्छ होला?
गर्छ।
तिमीले, तिमीसँग के लाग्छ? Do you help me?
Do you Help me?
मलाई सहयोग गर्छौ भयो। यसरी गर्छौ भन्दा डु लाग्छ अनि सब्जेक्ट, आफ्टर that help, होइन र? अब सहयोग गरिरहेका छौ भन्नु पर्यो भने कुन स्ट्रक्चर प्रयोग हुन्छ होला? यो do डजलाई हामीले what do do, के गर्छौँ? Is am
Is, am, are.
Is am आरमा लैजान्छौँ। त्यसपछि सब्जेक्ट जस्ताको तस्तै रहन्छ हो। Do does plus subject plus अब भर्ब वानलाई के गर्छौँ हामी? What do do? Verb Plus object.
Verb four. Object.
है त, यो स्ट्रक्चर भयो। सहयोग गरिरहेका छौ, डुको ठाउँमा के आउँछ होला?
Are.
Are आउँछ। Okay, are
Are you
काम गर्ने व्यक्ति subject. Are you
helping Me?
helping me? तिमीले मलाई सहयोग गरिरहेका छौ। तिमी बजार गइरहेका छौ। तिमी बजार गइरहेका छौ। Are you
Going to market.
Helping me?
Going to market? तिमीले फलफुलहरू किन्दैछौ, किनिरहेका छौ। Are you buying fruits भन्नु पर्यो। ओके, तिमी फुटबल खेलिरहेका छौ।
Are you playing football?
Playing football?
Playing the football.
Are you playing football? तिमीले Football खेलिरहेका छौ।
Football.
यस्तो हुन्छ। Is am are plus subject plus verb plus अब्जेक्टले कुनै काम भइरहेको छ भन्ने हुन्छ। जस्तो तिमीले फुटबल खेलिरहेका छौ भन्दा are you playing भन्ने है। खेल्छौ भन्दा do you play हुन्छ, होइन र? Do you play football? तिमीले फुटबल खेल्छौ भन्दा, खेलिरहेका छौ भन्दा हामीले are you playing football भन्नुपर्ने हुन्छ। अब अर्को छ, तिमीले मलाई सहयोग गरेका छौ, सहयोग गरेका छौ, सहयोग गर्छौ, सहयोग गरिरहेका छौ, सहयोग गरेका छौ। के लाग्छ होला? गरेका छौ, एको एकाएकी।
Has, have.
Has have plus
Subject.
Plus भर्बमा कुन लाग्छ?
Verb three. Verb three.
Yeah, verb Three, verb three plus next Object.
Object.
एको एका एकी। अब आरको ठाउँमा चाहिँ do you help me, तिमीले मलाई सहयोग गर्छौ। पहिलोमा do you help me number one, number two are you helping me? अब के हुन्छ होला?
Have.
Have you
Help.
Help, have you help Me?
Me.
आरको ठाउँमा के आउँदो रहेछ? Have.
Have.
छौ भन्दा have है। यहाँ पनि छौ छ नि त, यहाँ पनि छौ, यहाँ पनि छौ, तर यहाँ के छ? सहयोग गरिरहेका, यहाँ सहयोग गरेका, गरेका भन्दा have आयो। Have you help me? तिमीले मलाई सहयोग गरेका छौ भयो।
Help me.
अब नेक्स्ट, तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ भन्नु पर्यो भने के हुन्छ होला?
Has, have been.
Has have plus Has have plus subject
Subject. Subject.
Subject plus been plus verb four.
been plus Verb plus object.
Object.
Subject भनेको?
Subject.
Subject भनेको जसले काम गर्छ।
Yes.
Subject भनेको के हो? जसले काम गर्छ।
जसले काम हुन्छ।
अब्जेक्ट मिन्स जसमाथि काम हुन्छ, जसमाथि
काम हुन्छ।
तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ। तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ।
Have you been
Have you
Have you been Helping me?
been helping me?
Helping me? तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ। यसरी have लाग्यो, अर्को बिन हेल्पिङ भयो, होइन र? जस्तो हेल्प्ड चाहिँ अब बिन हेल्पिङमा जान्छ हो। तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ। कुनै काम विगतदेखि पटक पटक हुँदै आइरहेको छ भन्दा के हुन्छ होला? तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ। Have you been learning
Me.
Learning English.
Learning English भन्नु पर्यो।
है त। के हुन्छ होला? ल फेरि सुरुदेखि, सहयोग गर्छौ, तिमीले मलाई सहयोग गर्छौ भन्दा what do you say?
Do you help me?
Do you help me? तिमी बजार जान्छौ? तिमी बजार जान्छौ?
Do you do you go to market?
Go to market? Yeah. तिमीले मलाई सहयोग गरिरहेका छौ?
Are you helping me?
Are you helping me? तिमी बजार गइरहेका छौ? Are you going to
Are you going to market?
तिमीले अङ्ग्रेजी सिकिरहेका छौ?
Are you learning English?
Yes, are you learning English? यसरी आरको ठाउँमा आर नै रहन्छ, हेल्पिङलाई मात्रै चेन्ज गर्दा हुन्छ। Are you होइन Learning English?
Learning English.
तिमीले चिया पिइरहेका छौ?
Are you drinking tea?
Are you drinking tea? तिमी चिया पिउँछौ भन्नु पर्यो। पिउँछौ,
पिउँछौ?
पिउँछौ भन्नु पर्यो भने do you
Do you drink tea?
drink tea? Do you drink tea? तिमी चिया पिउँछौ भन्नु पर्यो भने फेरि do you drink tea भन्नुपर्ने हुन्छ।
Tea.
ल नेक्स्ट, तिमीले मलाई सहयोग गरेका छौ?
Have you helped me?
Have you helped me? तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ?
Have you been helping me?
Have you been helping? यसरी सहयोग गर्दै आइरहेका छौलाई हामीले have you been helping भन्छौँ। You subject, okay, me object, जसले काम गर्छ त्यो सब्जेक्ट, यहाँ सहयोग गर्ने यु भयो, जसमाथि सहयोग हुन्छ यहाँ मी माथि सहयोग भएको छ, मी अब्जेक्ट है त। ल आयुषले भन्ने है त। अब आयुष स्याङबो, तिमीले मलाई सहयोग गर्यौ भन्दा सहयोग गर्यौ के हुन्छ होला?
You help me.
Subject के भन्छ, स्ट्रक्चर के हुन्छ होला?
Structure did plus
Did plus, yes, subject plus
subject plus verb two plus object.
Verb one, verb one,
One.
Verb one लाग्छ। ल तिमीले मलाई सहयोग गर्यौ भन्दा
Did you help me?
Help होइन, हेल्प है त, हेल्प नगर्ने, किनभने डिड आफैमा भर्ब टू हो नि त होइन।
Help.
यहाँको इडी चाहिँ यता गइसक्यो, डिडमा गइसक्यो, त्यस कारण यहाँ हेल्प मात्रै रहन्छ। सहयोग गर्यौ भन्दा did you help me? तिमी बजार गयौ? तिमी बजार गयौ?
Did you go? Did you go market?
Did you go to MARKET market?
Market.
तिमी बजार गयौ, यस्तो हुन्छ। तिमीले फुटबल खेल्यौ? Did you play Football?
Did you play football?
ल नेक्स्ट अर्को के छ नम्बर 2 मा? तिमीले मलाई सहयोग गरिरहेका थियौ भन्दा के लाग्छ?
Was were plus
Was were was plus subject plus
plus subject plus verb plus object.
plus Object.
Object.
Okay, ल के हुन्छ होला? सहयोग गरिरहेका थियौलाई के लाग्छ होला? डिडको ठाउँमा के ल्याउने हामीले? डिडको ठाउँमा was were you
Were you helping me?
Were you helping me? तिमीले मलाई सहयोग गरिरहेका थियौ भन्दा were you helping me? यसरी डिडको ठाउँमा वर, हेल्पको ठाउँमा हेल्पिङ है त। Did you help me? तिमीले मलाई सहयोग गर्यौ। Were you helping me? तिमीले मलाई सहयोग गरिरहेका थियौ। तिमीले चिया पिइरहेका थियौ?
Were you drinking tea?
Were you drinking tea? उसले चिया पिइरहेको थियो। वरले काम गर्दैन होला। उसले भन्दा HE he, was he drinking tea हुन्छ है त।
Tea.
ल तिमीले मलाई सहयोग गरेका थियौ भन्दा कुन स्ट्रक्चर युज हुन्छ? Had plus subject plus V3 plus Object.
Had plus subject plus verb three plus subject.
यो भनेको कसैले कुनै काम गरेको थियो भन्दा, जस्तो सहयोग गरेका थियौ भन्नु पर्यो, के हुन्छ होला? वरको ठाउँमा अब के आउँछ? Had you help Me, तिमीले मलाई सहयोग गरेका थियौ।
You helped me.
यसरी had plus subject plus verb 3 plus object. तिमीले मलाई सहयोग गर्छौ भन्दा के हुन्छ?
तिमीले मलाई सहयोग गर्छौ।
गर्छौ, तिमीले मलाई सहयोग गर्छौ।
Do you help me?
Do you help me? सहयोग गरिरहेका छौ।
गरेर आएको छ।
Are you help Are you helping me?
Are you helping me?
तिमीले मलाई सहयोग गर्यौ।
Did you help me?
You help me? तिमीले मलाई सहयोग गरिरहेका थियौ।
तिमीले मलाई सहयोग गरिरहेको थियौ। त्यसको
Was were plus subject plus V4 plus object.
Were
Were you helping?
Were you helping me?
तिमीले मलाई सहयोग गरेका थियौ।
तिमीले मलाई सहयोग गरिरहेको थियौ। यसको
गरेका, गरिरहेका भन्दा यो भयो।
गरेका।
सहयोग गरेका थियौ।
Had you helping me? Had you help me?
Had you Had you help ल, नेक्स्ट, तिमीले मलाई सहयोग गर्दै आइरहेका थियौ भन्दा हामीले had plus के हुन्छ?
Help me? Had plus subject plus been plus verb plus object.
plus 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 Object लाग्छ। र के हुन्छ होला तिमीले मलाई सहयोग गर्दै आइरहेका थियौ भन्दा अब?
Had you
Yes, had you
been helping me?
been Helping me. Yeah, had you been helping me? तिमीले मलाई सहयोग गर्दै आइरहेका थियौ। ह्याड र बिन हेल्पिङ लाग्यो। Okay, had you been helping, सहयोग गर्दै आइरहेका थियौलाई हामीले थियौ भन्दा ह्याड हुन्छ, सहयोग गर्दै आइरहेकोलाई बिन हेल्पिङ हुन्छ। ल, thank you so much, thank you है त। ल, अब हामी लास्ट फ्युचर टेन्स, फ्युचर टेन्समा हामीले के के हुन्छ होला? ल, one of you please, Rabindra Chand, please you can unmute. Rabindra Chand.
Sir.
Okay sir, यसको के हुन्छ होला? तिमीले मलाई सहयोग गर्नेछौ भन्दा कुन स्ट्रक्चर युज हुन्छ होला? स्याल, स्याल will plus के हुन्छ होला?
Shall will plus
Subject plus V1 plus object, होइन र?
plus object.
तिमीले सहयोग गर्नेछौ।
हजुर सर।
यो चार चारवटा स्ट्रक्चर चाहिँ हामीले सम्झिनुपर्छ, यसकै आधारमा सेन्टेन्सेस बनाउन सजिलो हुन्छ। तिमीले मलाई सहयोग गर्नेछौ, will you के हुन्छ sir?
Will Will you Help me?
Will you help me? Will you help me लाग्छ, त्यसपछि भर्ब वान लाग्छ। Okay, will you help me? तिमी सहयोग गर्छौ भन्दा, तिमीले मलाई सहयोग गर्छौ भन्दा के थियो?
Will
Do you, यसको भन्नाले Simple past, यो त सिम्पल, सरी, यो सिम्पल फ्युचर, सिम्पल पास्टमा do you help, त्यसरी सिम्पल प्रेजेन्टमा do you help, simple पास्टमा
Do you help me? यो सिम्पल फ्युचर भयो सर। simple पास्टमा did you Did अथवा
Did you help me? यो चाहिँ सिम्पल फ्युचर है त, वान नम्बर सिम्पल हुन्छ। सिम्पल फ्युचरमा Will you help भन्नु पर्यो, होइन र?
हजुर। Will you help me?
सहयोग गर्छौ, सहयोग गर्यौ, सहयोग गर्नेछौ भन्दा फ्युचर हुन्छ। तिमीले मलाई सहयोग गरिरहेका हुनेछौ भन्नु पर्यो, यो फेरि कुन फ्युचर कन्टिन्युअस के हुन्छ होला?
Will Future continue.
Shall shall plus plus subject plus
Will shall will subject plus be be
be plus V4 plus
plus V4 plus object.
Object. This is the structure. तिमीले मलाई सहयोग गरिरहेका हुनेछौ।
व्याख्या।
सहयोग गरिरहेका छौ भन्दा के थियो? सहयोग गरिरहेका हुनेछौ छ यहाँ त। सहयोग गरिरहेका छौ, सरी, सहयोग गरिरहेका छौ भन्दा के भन्ने?
गरेका छौ।
सहयोग गरिरहेका छौ भन्दा Are you helping me?
Is am are plus
Are you helping?
Are you helping?
सहयोग गरिरहेका थियौ भन्दा पास्टमा जाँदा were you
गरेका थियौ भने
Were you helping me हुन्छ। तर यहाँ त सहयोग गरिरहेका हुनेछौ भन्दा अब के गर्ने होला? Will
will अथवा स्याल, अब जुन भए पनि।
Will you be yeah
Will you be helping me?
be Helping me.
Helping me.
यसरी यहाँ विल लाग्दो रहेछ। अनि हेल्प चाहिँ मेन वर्ब चाहिँ बी हेल्पिङ। यसरी यो हेल्पिङ वर्बमा will, यता मेन वर्बमा हेल्पिङ, बी हेल्पिङ भयो।
स्याल राखे पनि हुन्छ नि सर?
युसँग स्याल हुँदैन।
विलको ठाउँमा।
आई र वीसँग हो।
हुँदैन?
आई र वीसँग मात्र, यदि स्याल राख्नु परेमा आई र वी। सालको प्रयोग यदि गर्नु
आई र वीसँग मात्र भयो, अरूसँग मिलेन।
आई र वीसँग यदि हामीले सालको प्रयोग गर्नु पर्यो भने आई र वीसँग हामीले साल will गर्न सक्छौँ।
आई र we. हामीले मलाई
साल will, I र वीसँग साल will, होइन? साल विलको प्रयोग हामीले गर्न सक्छौँ भने अल सब्जेक्ट्स, सबै सब्जेक्टसँग
मात्र। अनि
सबै सब्जेक्टसँग चाहिँ विल गर्न सक्छौँ।
will
यो I we Shall will, I we shall will, I, we, shall, will, all subjects will भन्छ।
प्रयोग।
आई र वीसँग साल विल दुवै प्रयोग गर्न सकिन्छ, तर अल सब्जेक्ट्स will भन्छ। यदि प्रयोग गर्नै परेमा आई र वीसँग मात्रै हुन्छ स्याल, अन्यथा सबै सब्जेक्टसँग।
हस्।
यसरी will you be helping me, यसरी will you help me, तिमीले मलाई सहयोग गर्नेछौ भन्दा will you help me, तिमीले मलाई सहयोग गरिरहेका हुनेछौ will you be helping me, तिमीले चिया पिइरहेका हुनेछौ भन्दा कसरी भन्ने?
Will. Will you Will you drink drink Me?
Be Will you be drinking tea? Will you be drinking tea? यसरी will you plus be plus verb four लाग्छ। Will you be drinking tea, तिमीले चिया पिइरहेका हुनेछौ भन्नु पर्यो भने will you be drinking tea. कुनै काम भइरहेको हुनेछ। अब कुनै काम भएको हुनेछ, जस्तो तिमीले सहयोग गरेका हुनेछौ भन्नु पर्यो। स्ट्रक्चर कुन लाग्छ होला यहाँ? फेरि पनि साल विल, किनभने फ्युचरमा त सबैमा shall will, we should use Shall will plus subject plus have plus
Shall will. V3 have plus V3
have plus yeah, have plus Object plus object, yeah Plus object.
V3 plus object. The object.
अब हामीले तिमीले मलाई सहयोग गरेका हुनेछौ, okay,
Eight.
Will you
Will you be no, will you have help Me?
have help help me भयो। यसरी हामीले विलको प्रयोग गर्यौँ। ओके, विलको प्रयोग र त्यसपछि Have help
Yet. Eight was. Oh, okay.
have Help me. कुनै काम भइसकेको हुनेछ भन्नु पर्यो भने यसरी प्रयोग गरिन्छ।
Right?
Shall will plus subject plus have plus verb three plus object है त।
Sweet black And two sweet black Two sweet black
next छ, यसमा के हुन्छ होला? तिमीले मलाई सहयोग गर्दै आइरहेका हुनेछौ, सहयोग गर्दै आइरहेका हुनेछौ,
The black one. Two of those. Yeah, just one of those. Yeah.
के हुन्छ होला?
कुन छ?
नम्बर 4, तिमीले मलाई सहयोग गर्दै आइरहेका हुनेछौ, स्ट्रक्चर के हुन्छ होला?
Will Shall will.
Shall will shall will plus have plus
Shall will have plus been have been plus
plus been plus
and plus V4 plus object.
Object. Okay, तिमीले मलाई सहयोग गर्दै आइ
यसमा subject sir, shall will plus subject हुन्छ।
Yes,
Subject, okay, shall will plus subject plus have been plus plus object.
Shall will be subject plus have plus been have been plus object four plus Relative.
सहयोग गर्दै आइरहेका हुनेछौ भन्दा अब हामीले के हुन्छ? Will you have
Will you have been
yeah, will you have been
have been helping me?
have been Yeah, helping
Helping me.
will you have been helping me?
For example.
त्यसरी विल लाग्यो होइन, विल त्यसपछि have been helping भयो।
Subject.
Help चाहिँ have been हेल्पिङमा गयो।
Subject helping.
Thank you.
Thank you.
Thank you sir, thank you so much.
Thank you sir.
हस्, ल चेली थापा, ल चेली ma'am, you can unmute.
हजुर सर।
ल सुरुदेखि एकचोटि सर र हजुरले भन्नुभयो भने तिमीले मलाई सहयोग गर्छौलाई के भन्न सक्छौँ हामी? तिमीले मलाई सहयोग गर्छौ, गर्छौ।
Do you help me?
Yeah, do you help me? तिमीले मलाई सहयोग गरिरहेका छौ।
तिमीले मलाई सहयोग गरिरहेका छौ। Are you helping me?
Yeah, are you helping me? Do Arma help हेल्पिङमा गयो। तिमीले मलाई सहयोग गरेका छौ।
तिमीले मलाई सहयोग गरेका छौ। Have you help me?
Yeah, have you help me? तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ।
आइरहेका छौ। Have you been helping me?
Have जस्ताको तस्तै रहन्छ, हेल्प चाहिँ बिन हेल्पिङमा जान्छ।
भर्ब थ्रीमा जान्छ।
ल अब पास्ट टेन्स पनि चारवटा छ। तिमीले मलाई सहयोग गर्यौ।
तिमीले मलाई सहयोग गर्यौ। Did you help me?
Did लाग्छ। Did you help me? यसरी डिड लाग्छ। गर्यौ भन्दा, गर्छौ भन्दा डु लाग्छ भने गर्यौ भन्दा डिड लाग्छ।
गर्छौ भन्दा do.
तिमीले मलाई सहयोग गरिरहेका थियौ।
तिमीले मलाई सहयोग
डिडको ठाउँमा did र हेल्प।
तिमीले मलाई सहयोग गरिरहेका थियौ।
या डिडको ठाउँमा के लाग्छ? हेल्पको ठाउँमा के लाग्छ?
Were you helping me?
Yeah did केमा जान्छ? डिड चाहिँ वेयरमा, हेल्प चाहिँ हेल्पिङमा जान्छ।
वेयरमा।
ओके, Did वेयरमा गयो, हेल्प HELP help, हेल्पिङमा गयो, were you helping me. Next, तिमीले मलाई सहयोग गरेका थियौ।
तिमीले मलाई सहयोग गरेका थियौ। Had you help me?
Help me. Were अब ह्याडमा गएको छ यहाँ। हेल्प भन्ने वर्ड चाहिँ हेल्प चाहिँ हेल्पडमा गएको छ, भर्ब थ्री भएको छ। नेक्स्ट, तिमीले मलाई सहयोग गर्दै आइरहेका थियौ।
तिमीले मलाई सहयोग गर्दै आइरहेका थियौ। Had you been helping me?
Had जस्ताको तस्तै रहन्छ, हेल्प्ड बिन हेल्पिङमा जान्छ, had you been helping me हुन्छ। तिमीले मलाई सहयोग गर्दै आइरहेका थियौ। तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ। छौ छौ भन्दा यहाँ त थियौ भयो।
तिमीले मलाई
छौ।
तिमीले मलाई सहयोग गर्दै
आइरहेका छौ भन्दा।
तिमीलाई सहयोग गर्दै आइरहेका छौ भन्दा had you been helping me?
Had चाहिँ HAVE ह्याभमा जान्छ, ह्याडको प्रेजेन्ट have हुन्छ। ल, फ्युचरमा तिमीले मलाई सहयोग गर्नेछौ।
फ्युचरमा तिमीले मलाई
सहयोग गर्नेछौ।
सहयोग गर्नेछौ भन्दा will you help me?
तिमीले मलाई सहयोग गरिरहेका हुनेछौ।
गरिरहेका हुनेछौ। Will you be helping me?
हेल्पलाई be हेल्पिङमा लैजानु पर्यो। I विलसँग shall will, all subjects will. Will you helping me भयो।
Will.
तिमीले मलाई सहयोग गरेका हुनेछौ। अब हेल्प के हुन्छ?
तिमीले मलाई सहयोग गरेका हुनेछौ। Will you have help me?
Help चाहिँ अब have हेल्पमा जान्छ, अरू will जस्ताको तस्तै रहन्छ। Will you have helped me? तिमीले मलाई सहयोग गरेका हुनेछौ। र अन्त्यमा तिमीले मलाई सहयोग गर्दै आइरहेका हुनेछौ।
तिमीले मलाई सहयोग गर्दै आइरहेका हुनेछौ। Will you have been helping me?
Will you have been helping me? यसरी Help चाहिँ have been हेल्पिङमा जान्छ, will जस्ताको तस्तै रहन्छ।
Helping me?
यसरी फ्युचर टेन्समा साल will जस्ताको तस्तै सुरुमा आउँछ, इन्ट्रोगेटिभमा मेन भर्ब चाहिँ यसरी चेन्ज हुन्छ। ल, okay, it was our homework. ल, हामीले प्रोनाउन आजदेखि हामी नेक्स्ट सुरुमा हामीले पर्सनल प्रोनाउन्स लगभग सकेको छौँ। पर्सनल प्रोनाउन पछि कुन प्रोनाउन आउँछ होला? एउटा छुटेको छ, म हजुरहरूलाई PDF उपलब्ध गराउँला। पर्सनल प्रोनाउन पछि कुन होला? पोजेसिभ प्रोनाउन है त। पोजेसिभ प्रोनाउन के होला? यो पोजेसिभ प्रोनाउन भनेको ल यसो
एडजेक्टिभ र प्रोनाउन पर्छ सर।
पोजेसिभ प्रोनाउन्स भनेको के के होला? आईबाट पोजेसिभ प्रोनाउन के हुन्छ? पोजेसिभ प्रोनाउन
आईबाट my र माइन हुन्छ।
माई चाहिँ प्रोनाउन होइन, होइन?
माई चाहिँ यो एडजेक्टिभ हो।
My adjective हो भने त्यसो भने पोजेसिभ प्रोनाउन के भयो? पोजेसिभ प्रोनाउन माइन भयो है त। त्यसलाई हामी पोजेसिभ एडजेक्टिभमा पढौँला, माईलाई केही छैन, पछि एडजेक्टिभ हामी लगत्तै एडजेक्टिभमा जाँदैछौँ है, एडजेक्टिभमा जाँदैछौँ हामी। सो हामीले त्यसलाई एडजेक्टिभमा पढ्छौँ। बट here possessive pronoun भन्ने बित्तिकै हामीले के बुझ्छौँ? पोजेसिभ प्रोनाउन आईबाट MINE mine भयो भने पोजेसिभ प्रोनाउन। खासमा अब प्रोनाउनको रूपहरू यही नै हो हैन। आईबाट हामीले my mine छ नि त, दुईटा छ भने प्रोनाउनमा हामीले यो माइनलाई मात्र सम्झिनु पर्यो, my pronoun होइन। भनेपछि यो माई भनेको एडजेक्टिभ हो, माइन पनि pronoun, me pronoun, myself pronoun, यिनीहरू अरू सबै प्रोनाउनमा पर्छ, मात्र only my is not pronoun. अब our is not pronoun, our adjective भनेपछि यिनीहरूमा जस्तो यो your, your adjective, यसरी यो his adjective, okay, her adjective, its adjective, अगाडि अगाडिकोलाई एडजेक्टिभ सम्झिँदा हुन्छ हामीले हैन। त्यसै गरी there adjective, बाँकी सबै प्रोनाउन। अर्थात् हामीले अब यो सब्जेक्टिभ र अब्जेक्टिभ भन्ने छ ल, सब्जेक्टिभ प्रोनाउन भन्न सक्छौँ हामीले। जस्तो आईलाई हामीले सब्जेक्ट रूपमा के हो यो सब्जेक्टिभ अब्जेक्टिभ खासमा के होला? What is subjective and what is objective? सब्जेक्टलाई भन्न सक्छौँ हामीले, अब्जेक्टिभ केलाई भन्न सक्छौँ?
सब्जेक्टको रूपमा प्रयोग रूपमा प्रयोग हुने अब्जेक्टिभ।
सब्जेक्टिभ भनेको भर्बभन्दा अगाडि प्रयोग गरियो, सब्जेक्टको रूपमा प्रयोग गरियो, सब्जेक्टिभ हुन्छ। अब्जेक्टिभ भनेको भर्बभन्दा पछाडि प्रयोग गरियो भने that is objective. सब्जेक्टको रूपमा प्रयोग गरिन्छ सब्जेक्टिभ, अब्जेक्टको रूपमा प्रयोग गरियो भने अब्जेक्टिभ हुन्छ। जस्तो जहिले पनि मीलाई हामीले भर्बभन्दा पछाडि प्रयोग गर्नुपर्छ। जस्तो हामीले this is dot dot के हुन्छ होला यहाँ? आई हुन्छ कि me? This Is I भन्ने कि this is I भन्ने कि this is me भन्ने के हुन्छ होला?
This is me.
This is I or this is यो म हो भन्ने बित्तिकै हामीले this is I भन्ने कि मी भन्ने त this is me.
This is me होला नि। Me.
Me.
किन मी भनेको?
Me होला।
किन this is me भयो?
यो दिस भन्दा सब्जेक्ट भन्दा पछाडि आयो नि।
हो नि, इज भन्दा भर्ब भन्दा पछाडि।
Is भन्दा पछाडि आयो।
भन्दा पछाडि
इज भन्दा अगाडि आएको भए आई हुन्छ होला।
इज भन्दा अगाडि आएपछि आई हो। जस्तो I am, म यहाँ छु भन्नुपर्दा dot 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 am Here dot dot here छ भने यस्तो अवस्थामा
I am here.
I am here.
I am here हुन्छ नि। अर्थात् सब्जेक्टिभ र अब्जेक्टिभ भनेको जस्तो एम भनेको त भर्ब भयो, एम is verb. So हामीले एमको अगाडि यदि प्रयोग गर्यौँ भने आईको प्रयोग गर्छौँ हामीले, I am here. त यो दुईटा सेन्टेन्समा हामीले हेऱ्यौँ भने this is me, यो म हो। यहाँ this is I भएन, हुन त आई भनेको म, मी भनेको मलाई हो, होइन? This is me, यो मलाई हो हुँदैन। यदि मलाई भन्नु पर्यो भने के हुन्छ होला त यहाँ? ल, यो मलाई हो भन्नु पर्यो।
माइन हुनु पर्यो।
होइन, त्यो त मेरो भयो।
मी।
This is mine भन्दा फेरि छुट्टै भयो। जस्तो this is me भनेको यो म हो, यो मलाई हो अथवा मेरा लागि हो भन्नुपर्दा यहाँ के लाग्छ होला?
For me.
For me.
For me.
For me.
For me हो। This is me भनेको यो म हो, this is for me भनेको यो मेरो लागि हो। फेरि मीको अर्थ मेरो भन्ने भयो। हेर्नुहोस् त, this is for my त हुँदैन। त्यसैले मीको अर्थ म पनि हुनसक्छ, मीको अर्थ मलाई पनि हुनसक्छ, मीको अर्थ मेरो पनि हुनसक्छ।
अवस्था अनुसार त्यसको प्रयोग भनेको
सधैँ मलाई हुन्छ भन्ने हो, प्रयोग यसको अवस्था अनुकूल। जस्तो यो म हो, मी भनेको मलाई मात्र हुँदैन, मी भनेको not only मलाई, बट समटाइम्स मी मिन्स म। जस्तो this is me भन्दा यो म भयो, this is for me भन्ने बित्तिकै मीको अर्थ मेरो भयो, this is for me मेरो लागि हो, होइन?
मलाई
त्यसै गरी please give me a book भन्यो भने मी माने मलाई हुनसक्छ। सो त्यस कारणले मीको अर्थ सधैँ सधैँ मीको अर्थ मलाई मात्रै हुन्छ भन्ने छैन। मीको अर्थ म पनि हुनसक्छ, this is me, यो म हो। This is for me, यो मेरो लागि हो। मी भने मेरो पनि हुनसक्छ। Please give me a book, please help me भन्दा मी भनेको मलाई यस्तो अवस्थामा मात्रै हुन्छ। त्यसै गरी I am here, म यहाँ छु। आई भनेको सधैँ म मात्रै नभइकन कहिलेकाहीँ आईको अर्थ मलाई पनि हुनसक्छ। जस्तो मलाई सहयोग गरिन्छ भन्दा के भन्छौँ हामीले? मलाई सहयोग गरिन्छ।
I am helped.
हो नि, डट डट हेल्प। अब यहाँ मी त हुँदैन। मलाई सहयोग गरिन्छ भन्दा आईको अर्थ पेसिभ भोइस छ भने आईको अर्थ मलाई भन्ने हुन्छ। आईको अर्थ मलाई, I am helped, मलाई सहयोग गरिन्छ। त्यस कारणले अब यो अर्थ शाब्दिक अर्थको रूपमा त आई भनेको म, मी भनेको मलाई हो, तर प्रयोग तहमा जाँदा कहिलेकाहीँ फरक हुनसक्छ। मी भनेको म पनि हुनसक्छ। त्यसै अवस्था अनुसार चेन्ज हुनसक्छ, थोरै थोरै मिनिङमा चेन्ज हुनसक्छ।
अवस्था अनुसार
जस्तो सब्जेक्टिभ भनेको खासमा हामीले भर्बभन्दा अगाडि प्रयोग भयो भने सब्जेक्टिभ, भर्बभन्दा पछाडि जाने बित्तिकै अब्जेक्टिभ। अब कतिपयले के भनेको हुन्छ भने me is happy, me is HAPPY, me is happy. अब यस्तो भनियो भने me is happy, me is happy, यो सेन्टेन्स के छ? एक्सेप्टेबल छ कि छैन? मी is happy छैन।
छैन सर।
नै सर।
हामीले मी is happy भन्नै हुँदैन।
मी र इजको पछाडि भए पो मी हुन्थ्यो।
इजको पछाडि
इजको भन्दा अगाडि त आई।
एकदम हामीले me is happy, me is here यस्तो भन्नु हुँदैन। सो I am happy भन्नुपर्ने हुन्छ, मी is happy यस्तो हुँदैन। I am happy
I is here.
त्यसै W, we, us, you, you, he, him, यो हामी लगभग प्र्याक्टिस भइसकेको छ। भर्बभन्दा पछाडि जाने बित्तिकै यो अब्जेक्टिभ भइहाल्छ। ल, त्यसै गरी सब्जेक्टिभ र पजेसिभ भन्छौँ नि, हो यहाँनिर आयो। अब यहाँ एडिजे एडजेक्टिभ प्रोनाउन भनिएको छ। जस्तो आई भनेको म, माई र माइनमा फरक त हामीलाई थाहा छ होइन? This is my book, this book is mine, अन्त्यमा जाँदा माइन हुने हो। That is our village, that village is ours. Okay, that is your book, that is your book, that book is yours.
अब यो दुईटा चाहिँ हिज, यो उस्ता उस्तै भयो, बाँकी फरक छ।
यस।
अब रिफ्लेक्सिभ अथवा इम्फेटिक भनेको यो माइसेल्फ, our self, यो सेल्फ लाग्यो भने जस्तो किन यहाँ एफ छ, किन यहाँ भिएस छ?
यो प्लुरल हो, त्यो सिङ्गुलर हो।
सिङ्गुलर I भनेको एकजना छ भने
आई भनेको सिङ्गुलर,
यहाँ एफ मात्र हुन्छ।
I we.
Okay, यदि वी भनेको प्लुरल भएकोले यहाँ भिएस लाग्छ, यति फरक। किन यहाँ दुवैमा फेरि यहाँ एफ पनि छ, भिएस पनि छ नि, फेरि युमा त किन होला? यु के हुन्छ?
त्यो आफैले आफैलाई नै उ गर्यो सर, काम देखायो युले, त्यसले चाहिँ
सिङ्गुलर पनि हुन्छ।
दुईटामा के फरक?
तिमीहरू भनेर।
यु
धेरै देखायो your सेल्फले
जस्तै you सेल्फले एकजनाले लाइभ गर्यो भने सर, your self फर्स्टले चाहिँ
यस, you singular पनि हो,
तिमीहरू भनेको
सिङ्गुलर पनि हो, दुवै हो।
प्लुरल पनि। जस्तो you are a student, you do your work yourself. You are a student, you do your work yourself, यस्तो भन्नु पर्यो। जस्तो तिमी विद्यार्थी हौ, you are a student, एउटा विद्यार्थीलाई जनायो हो। You do your homework yourself, तपाईँ आफ्नो होमवर्क आफै अथवा तिमी आफ्नो होमवर्क आफै गर्छौ।
हजुर।
यहाँ your self भयो, होइन र? किनभने एकजना विद्यार्थीको बारेमा कुरा भइरहेको
You are student.
एकजना विद्यार्थीको बारेमा कुरा भइरहेको छ।
हजुर।
कहिलेकाहीँ हामीले यही युको प्रयोग प्लुरलमा पनि प्रयोग गर्न सक्छौँ।
Are
You are
You are
You are students.
student. Students.
Students.
You can do
You can do
You can do homework your Homework.
your homework yourself.
Homework. अब यहाँ चाहिँ हामीले
Yourself.
SELVS, यसरी you singular पनि हुन सक्छ, you plural पनि हुन सक्छ। जस्तो यहाँ you are a student, युले एकजना विद्यार्थीलाई बुझायो, you are a student, you do your homework yourself, तिमी आफ्नो होमवर्क आफै गर्छौ। अब यहाँ धेरै विद्यार्थीलाई भनिँदैछ यहाँ you are students, तिमीहरू विद्यार्थीहरू हो, you can do, तिमीहरूले गर्न सक्छौ, अथवा you do भने पनि हुन्छ, you do your homework, तिमीहरूले आफ्नो होमवर्क गर्छौ, your self, तिमीहरू आफै। यसरी तिमी आफै वा तिमीहरू आफै, तिमी आफै पनि हुन्छ, तिमीहरू आफै, यस्तो हुन्छ। त्यसै गरी नेक्स्ट, अब हीबाट हिमसेल्फ भयो, बाट हरसेल्फ,
Himself.
Himself.
देबाट
Herself.
सीबाट।
यो हुन्छ। ल, यहाँनिर के हुन्छ होला खाली ठाउँमा? Students do homework, sorry, students comma do homework dot dot. Students do homework yourself, yourselves, themselves.
Yourselves.
ल, यहाँ के हुन्छ?
Your
Students.
Your
Yourself.
Yourself, yourself, themselves होइन।
Yourself.
यो भोकेटिभ केसमा छ, स्टुडेन्ट्स पछि कमा छ, स्टुडेन्ट्स विद्यार्थीहरू, do homework गृह कार्य गर, योरसेल्फ।
Yourself.
हामीले जस्तो विद्यार्थीहरूलाई भन्नु पर्यो, विद्यार्थीहरू होमवर्क आफ्नो होमवर्क आफै गर भन्नु पर्यो, do homework yourself. त्यसै गरी students do homework
Themselves.
Yourself.
यहाँ चाहिँ
Themselves. Them. Them.
Hari cut grass, Hari cut grass.
Only for
Himself.
Yourself.
Himself.
Himself.
Yourself.
Yourself.
Hari cut grass, verb two.
Himself.
त्यो verb Hari cut grass himself, हरिले आफै घाँस काटे।
Himself. Himself.
Hari cuts grass.
Hari himself, sir.
Himself.
My son do homework.
My
My son. My
Son do homework.
Himself. Himself.
Yourself.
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 My son does homework. My son does homework.
Does
Him. My Myself.
Does homework.
It was
My son does homework.
Himself.
Myself.
My son does homework himself.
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 Himself. My sons do homework. My sons do homework.
Yourself.
Yourself.
Yourself. Yourselves.
Yourselves.
Son को
Sons छ नि।
A.
Sons.
My sons do homework.
Himself.
My son, him.
Himself.
My son.
Themselves.
कामा आयो भने Yourself हुन्छ, कामा आएन भने हिमसेल्फ।
Them.
ए, यहाँ धेरैजना नि त नि सर।
भनेको Your self जो हुन्छ।
Themselves.
Yourself.
Do homework yourself जो हुन्छ, यहाँ चाहिँ देमसेल्फ जो हुन्छ। धेरैजना छ नि त।
Sons, son मात्र भयो।
सन मात्रै भयो भने यहाँ चाहिँ your self भयो, यहाँ चाहिँ your self भयो, URSELF, yourself. यहाँ फेरि के हुन्छ? हिमसेल्फ हुन्छ।
Himself.
Himself. My son, मेरो छोरा, do homework, गृह कार्य गर, your self. छोरासँग कुरा भइरहेको छ यहाँ, तर यहाँ छोराको बारेमा कुरा भइरहेको छ। My son does homework himself.
Himself.
छोराको बारेमा अरू कसैसँग कुरा भइरहेको छ, छोरासँग होइन। यहाँ छोरासँगै कुरा भएकोले yourself, my son do homework yourself. यो छोराको बारेमा अरूसँग कुरा भइरहेको छ। My son does, मेरो छोराले त गृह कार्य गर्छ, आफै गर्छ भन्दा my son does homework himself भन्ने हो। त्यसै गरी my sons, मेरो छोराहरू, do homework yourself. यहाँ एउटा मात्रै छोरा, your self. यहाँ सन्स छोराहरूलाई भनिएको छ, your self भयो। र छोराहरूको बारेमा यो यहाँ छोराहरूसँग कुरा गरिएको छ, your self. यहाँ छोराहरूको बारेमा अन्यत्र कुरा गरिएको छ। My sons do homework, मेरो छोराहरू गृह कार्य आफै गर्छन्, मेरो छोराहरूले त गृह कार्य आफै गर्छन् भन्दा my sons homework
sir, sir, excuse me sir, एउटा चिज सोध्नु मन लाग्यो। My son do homework yourself भनेर भनियो छोरालाई भन्दाखेरि, आदेश दिँदाखेरि होइन, त्यहाँ डु लागेको रहेछ। अब छोराको बारेमा भन्दाखेरि चाहिँ होइन, भन्नु त वर्ड चाहिँ त्यहाँ एउटै कुरा देखियो, my son होइन do homework, तर इएस लाग्यो। यदि छोराको बारेमा भन्नु पर्यो भने चाहिँ डज लाग्ने हो सर? लाई भन्नु पर्यो भने डु लाग्ने हो? अथवा मैले कोही बेला मैले sir, my son do homework भन्नु मिल्दैन?
मिलेन। My sons भएपछि मिल्यो, my son त सिङ्गुलर भयो त। त्यसो गर्दा
त्यो भएर सिङ्गुलर भएर डज लाग्यो नि सर?
डज लाग्यो हजुर।
अनि my son माथिपट्टि कमावाला?
कमा भयो भने त यो त my son भनेपछि यो भर्ब वान प्लस अब्जेक्ट, यो इम्पेरेटिभ, हजुरले भने जस्तै आज्ञार्थक वाक्यमा भर्ब वान नै हुन्छ, यो इम्पेरेटिभ भयो।
ए, यो पनि अहिले टेन्सभित्रै पर्ने कुरा हो सर, दुइटै माथिको तल्लो?
होइन, यो त सिम्पल प्रेजेन्ट टेन्समा पर्यो, इम्पेरेटिभ सबै सिम्पल प्रेजेन्टमा हुन्छ।
ए।
तर यो पनि सिम्पल प्रेजेन्ट नै भयो, मात्र इम्पेरेटिभमा भर्ब वानको प्रयोग हुन्छ, भर्ब फाइभको प्रयोग हुन्न। आज्ञार्थक वाक्यमा भर्ब वान प्रयोग हुन्छ।
ए, आज्ञार्थक भएकोले डु लाग्यो।
गो आउट बाहिर जाऊ, जस्तो my son मेरो छोरा, do homework भन्न खोजेको माई सनलाई भन्न खोजेको, युको अर्थमा यहाँ डु भएको।
बुझ्यो बुझ्यो सर, बुझ्यो।
Do
clear भएन।
कसैलाई हामीले केही गर भन्नु
आफ्नो छोरासँग ऊ भएको देखाउँछ।
कुरा भइरहेको हो, छोरासँग प्रत्यक्ष कुरा भएको अवस्था हो।
छोरासँग प्रत्यक्ष कुरा हुनाले डु लाग्यो, त छोराको बारेमा भन्नु पर्दाखेरि चाहिँ डज लाग्ने रहेछ।
छोरा मात्र नभए अरू पनि हुनसक्छ। यहाँनिर छ नि, हरि कट ग्रास, हरि घाँस काट, your self.
हरिकै बारेमा कुरा भयो।
हरि कट ग्रास भन्दा your self भयो, तर हरि कट ग्रास, हरिले घाँस काट्यो भन्दा यहाँ हिमसेल्फ हुन्छ नि।
do does कुरा। सर माथि पनि स्टुडेन्ट do homework भनेछ नि, ए दुई नम्बरमा त्यो चाहिँ डु भन्ने आएको छ होइन, एक नम्बरमा पनि रहेछ स्टुडेन्ट do homework भनेछ, तल पनि स्टुडेन्ट do होमवर्कै भनेको छ होइन। Do homework, student does homework हुन सक्दैन थियो?
होइन, प्लुरलमा त डज गर्नै मिलेन।
स्टुडेन्ट्स
भनेपछि त यसो
ए प्लुरल भएको हुनाले, गुड गुड गुड, सिङ्गुलर भएको हुनाले चाहिँ डज लाग्छ। हो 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 सर, हो हो, यो एकदम
स्टुडेन्ट अ स्टुडेन्ट भएको भए डज।
ए प्लुरलमा चाहिँ, सिङ्गुलरमा मात्रै डज लाग्ने है सर?
डजको।
हो, सिङ्गुलर मात्रै डज हो। सिङ्गुलर नाउनले सिङ्गुलर भर्ब, प्लुरल नाउनले प्लुरल भर्ब। हामीले नाउनमा पनि पढेको थियौँ नि यो कुरा।
हो।
त्यो
प्लुरलमा जति पनि जहिले पनि डु लाग्छ।
स्टुडेन्ट्स do homework, यहाँ के हुने भयो?
Yourself.
Your self भयो। त्यसरी students do homework
Themselves.
Themselves. Hari cut grass.
Hari cut Grass.
Yourself.
Hari cut grass.
Sir, यो छ नि सर, Inverted कमा।
Himself.
यो चाहिँ ठ्याक्कै रोकिँदाखेरि चाहिँ जस्तै हरि कट ग्रास भन्ने छ नि, हरि तिमी आफै घाँस काट भन्नेको होइन सर, सेन्स चाहिँ यसको?
कमा हरि भनेको हरि व्यक्तिलाई आदेश दिएको भयो, कमा
हो,
हरिलाई नै सोधेको हो।
छ नि।
तिमी आफै घाँस काट। हरि कट, हरि कट ग्रास your.
हजुर, यो।
Hari त त्यो कमा छ नि, त्यो कमाले चेन्ज गरेको, हरिलाई नै आदेश दिएको भन्ने बुझियो कि।
हरिलाई आदेश।
कमाले आदेश दिएको मानिँदो रहेछ।
हो,
हरि भनेर छ नि, कमा छ, कमाले गर्दा
हरिसँगै कुरा भएको बुझ्नु पर्यो। हरिसँग प्रत्यक्ष कुरा भइरहेको छ।
प्रत्यक्ष।
हरि भनेर बोलाएको भयो, हरि कट ग्रास your
your self, Hari तिमी आफै घाँस काट।
भनेपछि
हरि
कमाले चाहिँ छुट्यायो, कमा भएन भने चाहिँ हरिको बारेमा
ए सर।
कमा भएन, हरिको बारेमा बुझ्नु पर्यो।
कुरा गरेको भनेर बुझाइयो।
हरि कट ग्रास भनेको यहाँ काट्छ होइन नि, फेरि काट्यो, यो भर्ब टु हो।
त्यो हरिले
हरि कट ग्रास, हरिले घाँस काट्यो, हिमसेल्फ भनेको ऊ आफैले काट्यो। त्यो बारेमा
हरिको चार नम्बरमा हरिको बारेमा बताइए जस्तो भयो सर, हरिको बारेमा कुराकानी भयो।
भनेपछि सेकेन्ड पर्सनले कुरा, सेकेन्ड पर्सनसँग कुरा भएको बुझियो हुन्छ।
हरि
हेलो।
यहाँ हरिसँग प्रत्यक्ष कुरा भएको, यो हरिको बारेमा कुरा भएको, हरिसँग कमाले छुट्यायो।
कमाले छुट्यायो सर।
जस्तै यही कुरा
बोल्दाखेरि चाहिँ हरि भनेर हरिलाई भनिन्छ, यदि कसैलाई भन्नु पऱ्यो भने हरि कट ग्रास भन्ने।
जस्तो यहाँ पनि 6 र 7मा पनि त्यही नै हो। यहाँ
My son,
My son भएको भयो।
छोरासँग कुरा
my son, do yourself,
Do homework yourself.
Yourself हुने भयो। अनि my son does homework,
himself.
My sons छ भने
माथिको त my son भनेको भयो, my himself, my
My sons themselves.
my sons homework
sons themselves, त्यहाँ छोराहरू भयो।
Yourself हुन्छ।
सिङ्गुलर your self.
6 नम्बरमा सम्झेन घरै छ मेरो छोरा काम गर भनेर भनेको भयो।
तलको रहेछ themselves.
7 नम्बरमा गाउँमा गएर मेरो छोराले काम गर्छन् भनेको
हो, त्यस्तै भयो। 8 नम्बरमा मेरो छोराहरू होमवर्क गर your selves भयो, SELVS।
यहाँ
अब यो गाउँमा गएर मेरो छोराहरूले होमवर्क आफै गर्छ,
तिमीहरू आफू
यहाँ प्लुरल भएर भन्छ।
देमसेल्भ्स भयो। हजुर, प्लुरल भयो,
तिनीहरूले भन्नु।
देमसेल्भ्स भयो, त्यति फरक।
यसले भयो।
यो अब यो पोजेसिभ प्रोनाउन भनेको सम्बन्धवाचक सर्वनाम के के रहेछ? माइन, आवर्स, योर्स, होइन,
him, her, it,
He is is
Each hers.
यिनीहरू सम्बन्धवाचक सर्वनाममा पर्यो।
there is,
हर्स, it's र देयर्स। यो आईबाट माइन, वीबाट आवर्स, युबाट योर्स, हीबाट his, सीबाट हर्स, इटबाट it's र देबाट देयर्स। यो घर मेरो हो, ल के हुन्छ होला? त्यो घर मेरो हो।
That house is mine.
Yeah, that house is mine.
Mine.
यसरी यो माइन चाहिँ Possessive pronoun,
is mine. मेरो
सम्बन्धवाचक सर्वनाम भयो।
That
मेरो भन्दा के भयो? माइन भयो नि त।
Mine. त्यो
त्यो गाउँ हाम्रो हो,
त्यो मेरो घर हो।
के हुन्छ होला? त्यो गाउँ हाम्रो हो।
त्यो गाउँ हाम्रो हो।
That village is ours.
त्यो that village
That village is ours.
that is our,
is
Ours.
त्यो गाउँ हाम्रो हो भन्दा that village is ours.
our.
our,
यसरी Ours के भयो?
Our.
पोजेसिभ प्रोनाउन,
Possessive pronoun.
भइसक्यो।
सम्बन्धवाचक। त्यो झोला तिम्रो हो।
That bag is yours.
that bag your, mine, your,
Is that bag yours?
That
that bag.
That bag yours.
Is that bag yours?
यी किताबहरू उसका हुन्, यी किताबहरू उसका हुन्।
यी किताबहरू These book are his.
These book are his. यी किताबहरू उसका हुन्।
Is
त्यो मोबाइल उनको हो।
That mobile is here.
That mobile is hers.
that mobile is
That mobile is hers. त्यो मोबाइल उनको हो भन्दा that mobile is hers है।
अपना नुन
Hers.
नुन।
That mobile is hers. ल सुनिता म्याम, सुनिता तामाङ, हजुरले अनम्युट गर्नु होला प्लिज। नेक्स्ट हर्स के भयो? यो मेरो कुकुर हो, त्यो खाना यसको हो भन्नु पर्यो, कसरी भन्ने होला? ल सुनिता म्याम, सरला खड्का, हजुरहरूले पनि अनम्युट गर्नुहोस् है। सुनिता म्याम, ल अशोक ठगुन्ना प्लिज, हजुरले भन्नुभयो हुन्छ। यो मेरो कुकुर हो, त्यो खाना यसको हो, कसरी भन्ने? यो मेरो कुकुर होलाई
That is my dog.
This is my dog. यो खाना यसको हो के भन्न सक्छौँ हामीले? त्यो खाना यसको हो।
त्यो खाना यसको।
त्यो खानालाई के भन्ने?
This, that.
That food. त्यो खानालाई that food is its भन्ने होइन र?
That food is its. Its चाहिँ पोजेसिभ प्रोनाउन।
सर, that यसो हुन सक्दैन sir? This is my dog, that food is him भन्नु मिल्दैन थियो? हिम भनेको उसको हो नि।
हिम भनेको होइन, हिम भनेको त उसलाई हो।
ए।
हिज भनेको उसको।
His, that food is his.
That food is his व्यक्तिलाई भन्दा भन्नु भनिन्छ सर। अब कहिलेकाहीँ अब यस्तो स्टोरीहरू भयो, जस्तो his my डग, अब अलिकति कथाहरूमा स्टोरीहरूमा प्रयोग भएको पाइन्छ।
ए।
अन्यथा कुनै कुनै पौराणिक कथाहरू अझ यस्तो हुन्छ नि, कुनै स्टोरी बनाउनु पर्यो भने ही भन्न सकिन्छ, अन्यथा जनावरमा इट नै हुन्छ।
जनावरलाई पनि it is it's नै भन्नु पर्यो। The food is its.
it's नै हुन्छ।
हजुर।
जस्तै कथा भन्दाखेरि कस्तो, there was a lion in the jungle, he was fierce. यस्तोमा कहिलेकाहीँ स्टोरी बनाउनु पर्यो भने ही प्रयोग गर्न सकिन्छ, अन्यथा जनावरमा इट हुन्छ।
ए, ठिक छ सर, ठिक छ।
This is my dog, त्यो मेरो कुकुर हो। That food is its, त्यो यसको खाना हो, इट्स भयो। ल सुनिता म्याम, नेक्स्ट। ती झोलाहरू तिनीहरूका हुन्। ती झोलाहरू तिनीहरूका हुन्।
ती झोलाहरू तिनीहरूको।
त्यहीबाट अब हामीले दिएको पोजेसिभ प्रोनाउन के हुन्छ होला?
यीमा त दिस हुन्छ होइन सर? ए, ती रहेछ।
ती झोलाहरू।
ती झोलाहरू।
ती झोलाहरूलाई के भन्ने इङ्ग्लिसमा? ती झोलाहरू के भन्नु पर्दो रहेछ?
म भन्नै आएन सर, ती झोलाहरू। ए, those bags are theirs.
Those bags. यी भन्दाखेरि THESE these भन्ने होइन, दिसको प्लुरल these हुन्छ।
हजुर।
द्याटको प्लुरल those हुन्छ। त्योबाट ती भनेको, त्यो झोलाको प्लुरल ती झोलाहरू, यो झोलाको प्लुरल यी झोलाहरू, त्यो झोलाको प्लुरल ती झोलाहरू। Those bags भनेको ती झोलाहरू, are theirs तिनीहरूका हुन् है त। ल अर्को रिफ्लेक्सिभ प्रोनाउन भनेको निजवाचक सर्वनाम भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरिने भन्छ। भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरिने सेल्फ प्रोनाउन्सलाई रिफ्लेक्सिभ प्रोनाउन्स भनिन्छ भनिएको छ। जस्तै my self, आईबाट my self, वीबाट our self, युबाट your self, your self, your self, हीबाट himself. यो हर सेल्फ केबाट बनेको? अशोक प्लिज, अशोक। सीबाट, it's इटबाट, देबाट देमसेल्भ बन्यो। तर यिनीहरू यदि भर्ब वा पछि, भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरिएमा यिनीहरू रिफ्लेक्सिभ प्रोनाउन हुन्छ है त।
तीबाट। हर्सेल्फ।
जस्तो हामीले खासमा रिफ्लेक्सिभ, त्यसपछि नम्बर 4मा इम्फेटिक, यस्तो प्रोनाउनको प्रकारहरू छ, तिनै तिनै आउँछ। त्यसै गरी 5मा डिस्ट्रिब्युटिभ प्रोनाउनमा के के पर्दो रहेछ? डिस्ट्रिब्युटिभ भनेको यो इच, आइदर, नाइदर यिनीहरू। सिक्समा के होला? डेमोन्स्ट्रेटिभ। के के होला डेमोन्स्ट्रेटिभ भनेको? This, that, these, those, यो चारवटा प्रोनाउन, यसको प्रयोग कसरी गर्ने भन्ने बारेमा हामी पढ्छौँ अब। त्यसै गरी नम्बर 7मा के होला? इन्ट्रोगेटिभ प्रोनाउन, प्रश्नवाचक सर्वनाम, who, what, whom, whose, why, where यिनीहरू। नम्बर 8मा यहाँ अलिकति नम्बर मिस्टेक भएको छ। रिलेटिभ प्रोनाउन भनेको सम्बन्धवाचक सर्वनाम, यिनै वर्डहरू आउँछ। हु क्वेसनमा आयो भने यिनीहरू इन्ट्रोगेटिभ, अन्यथा यिनीहरू रिलेटिभ प्रोनाउनमा पर्छ। त्यसै गरी 9मा इन्डेफिनिट प्रोनाउन के के पर्छ होला यसमा? समवान, समबडी, यिनीहरूको प्रयोग कसरी गर्ने सेन्टेन्समा? Someone, somebody, anyone, anybody, everyone, everybody, no one, nobody, something, anything, nothing, यिनीहरू पढ्छौँ भने हामीले नम्बर 10 भनेको अन्तिममा हामीले
हाँ सर।
नम्बर 10 10वटा प्रकार छ प्रोनाउनको। रेसिप्रोकल प्रोनाउन दुईटा मात्रै छ रेसिप्रोकल प्रोनाउन, इच अदर र वान एनदर, इच अदर र वान एनदर भन्ने यति मात्रै हो रेसिप्रोकल प्रोनाउन। सो अब यो धेरै लामो छैन, पर्सनल प्रोनाउन जस्तो त्यति लामो छैन। अब यसलाई हामीले सरस्वती चारवटा प्रोनाउन त पर्सनल प्रोनाउनसँगै सम्बन्धित छ। चारवटा भन्नाले कुन कुन? जस्तो नम्बर 4 नम्बरसम्मको प्रोनाउनहरू।
पोजिटिभ।
जस्तो हामीले योभन्दा अगाडि यो राख्यौँ पजेसिभ प्रोनाउन, यो पनि लगभग हामीले पर्सनल प्रोनाउनमा पढिसकेका छौँ। पजेसिभ प्रोनाउन भनेको के हो भन्ने कुरा, माइनको प्रयोग, आवर्सको प्रयोग, यो हामीले लगभग पढिसकेको अवस्था हो। जस्तो त्यो घर मेरो हो भन्दा that house is mine भयो हो। त्यो गाउँ हाम्रो हो कसरी भन्ने?
सर, एक नम्बरमा हेर्नु सर, के रहेछ सर?
एक नम्बरमा personal pronoun sir. Personal pronoun I, we, you, he, she, it, they पढेको थियौँ नि हामीले।
ए हजुर हजुर, त्यो रहेछ।
त्यो नै हो, हामीले सुरुमै आइसकेको थियो। अब हामी अहिले यहाँ
माई त होइन।
माई होइन, माई त पोजेसिभ एडजेक्टिभमा पर्छ।
ए।
जस्तो प्रोनाउन भन्ने बित्तिकै प्रोनाउनका प्रकारमा हामीले पर्सनल प्रोनाउन एक नम्बरमा पढ्यौँ। पर्सनल प्रोनाउनमा धेरै कुरा समेटिन्छ। I, you, we, he, she, it, they र यसका रूपहरू सहित पढ्यौँ हामीले, पाँच पाँचवटा रूपहरू। खासमा प्रोनाउनहरू 10 प्रकारको छ र हामीले पर्सनल प्रोनाउनमा धेरै कुराहरू पर्सनल प्रोनाउनमा आइसकेको छ होइन। त्यस कारणले अब हामीले यहाँ पोजेसिभ प्रोनाउन भनिएको छ नि, जुन पोजेसिभ प्रोनाउन,
हजुर।
त्यो पनि लगभग हामीले पर्सनल प्रोनाउनमा पढिसकेको कुराहरू छ। पोजेसिभ भनेको खास सम्बन्धवाचक सर्वनाम हो। सम्बन्धवाचक सर्वनाम अन्तर्गत एमआइएनई माइन, आईबाट एमआइएनई माइन, त्यसै गरी वीबाट आवर्स, युबाट योर्स, सीबाट हर्स, इटबाट it's, देबाट देयर्स, यिनीहरू सम्बन्धवाचक सर्वनाम हुन्छ इङ्ग्लिसमा। यिनीहरूको प्रयोग गर्ने तरिका लगभग हामीले बुझिसकेको छौँ, अन्त्यमा हुन्छ। जस्तो त्यो मेरो घर हो भन्दा that is my house, my adjective. त्यो घर मेरो हो भन्दा त्यो घरबाट वाक्य बनाउनु पर्यो, त्यो घर मेरो हो, that house is mine. र त्यो गाउँ हाम्रो हो भन्दा के हुन्छ होला?
That village is
That village is ours. त्यस कारणले यो आवर्स पोजेसिभ प्रोनाउन। त्यो झोला तिम्रो हो,
Is
That bag is your.
That bag yours. यी किताबहरू उसका हुन्।
This book
यी किताबहरू
Is her.
यी किताबहरू उसका हुन् भन्नु पर्यो भने
This book is her.
यी किताबहरू आर हुन्छ, are.
This
These book are
Are these, are these.
This book are her.
Are these Books भन्न सक्छौँ हामी।
His.
हामीले के भन्न सक्छौँ? Are these books.
Are these book
प्रश्नवाचकमा, प्रश्नवाचकमा।
प्रश्नवाचक चिन्ह छ नि त, त्यस कारणले हामीले पहिला आरलाई लिनु पर्यो। आज हामीले इन्ट्रोगेटिभ क्वेसन्स प्र्याक्टिस गरेका थियौँ नि त, होइन? त्यस्तै हो, आर अगाडि आउँछ। यी किताबहरू भन्दा यहाँ ओके, are these books भन्नु पर्यो। आर यी किताबहरू उसका हुन् भन्दा
पछाडि प्रश्नवाचक चिन्ह पनि हाल्नु पर्यो सर।
प्रश्नवाचक चिन्ह। त्यो झोला तिम्रो हो भन्दा त्यो झोला तिम्रो हो, is that bag yours?
Is that
प्रश्नवाचक चिन्ह छ भने are these books, अन्यथा these books are his हुन्छ है त। उसका भन्दा हिज, ठिक छ ल। These books are his. Question बनाउनु पर्यो भने are these books his हुन्छ। त्यो मोबाइल उनको हो, that mobile is hers. यो मेरो कुकुर हो, त्यो खाना यसको हो, this is my dog, that food is its.
That food is
ती झोलाहरू तिनीहरूका हुन्, ती झोलाहरू तिनीहरूका हुन्, those bags
it.
Those bags are theirs.
There. अब रिफ्लेक्सिभ प्रोनाउन भनेको भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरिने सेल्फ प्रोनाउन्सलाई रिफ्लेक्सिभ प्रोनाउन्स भनिन्छ। जस्तै यिनीहरू भयो, म मेरो कपडा आफै धुन्छु। ल यो आफै भन्ने शब्द के हुन्छ होला? म मेरो कपडा आफै धुन्छु।
I wash my clothes myself.
I wash my Clothes myself.
Myself.
My clothes myself.
Verb वा प्रिपोजिसन पछि I wash my clothes myself भन्यो भने त त्यो रिफ्लेक्सिभ प्रोनाउन भएन। हुन त मिल्यो सेन्टेन्स त, तर त्यो इम्फ्याटिक हुन्छ। सब्जेक्ट वा अब्जेक्ट पछि प्रयोग गरियो भने इम्फ्याटिक।
मासला 500 मिटर पानी पाइपको पानी दियो भने चाहिँ घुमाएर ल्याउने यो घरबाट पाउनु।
है हजुर, प्राइभेट अलिकति म्युटमा रहनु होला।
घुमाउनु।
जस्तो म मेरो कपडा आफै धुन्छु भन्दा हेर्नुहोस् है, अब यो हामीले थोरै अलिकति बुझ्नुपर्ने हुन्छ। म हजुरहरूलाई यो बोर्डमै लेखेर पिन गर्नु होला है त।
पिन गर्नु होला बायाँतर्फ सारेर, प्लिज यता बायाँतर्फ सारेर हजुरहरूले लङ प्रेस गरेर पिन गर्नु होला। म थोरै रिफ्लेक्सिभ र इम्फेटिकमा के फरक छ यसको बारेमा भन्न गइरहेको। खासमा what is reflexive and what is emphatic? अहिले रिफ्लेक्सिभ मात्रै पनि भन्ने गरेको पाइन्छ। यसलाई बुझ्ने तरिका हामीले यो माइसेल्फ भन्ने, हिमसेल्फ भन्ने, जस्तो आईबाट के बन्न सक्छ? माइसेल्फ। माइसेल्फ भनेको म आफै हो। त्यसै गरी डब्ल्यु वीबाट OUR OURSELVS, our self. युबाट के हुन्छ?
Yourself.
Yourself.
Your self पनि हुन्छ।
Yourselves.
Your self पनि हुन्छ। I, we, you, त्यसपछि हिबाट हिमसेल्फ, हिमसेल्फ, सीबाट herself, Herself.
Herself.
Then it, from it we can make itself.
Itself.
And finally they. त्यसलाई हामीले them
Themselves. Themselves.
Okay, themselves. यसरी हामीले सेल्फ फर्म्समा लिन सक्छौँ। प्रोनाउनको सेल्फ फर्म्स हुन्छ। माइसेल्फ भनेको म आफै, our self हामी आफै, your self तिमी आफै, your self तिमीहरू आफै, हिमसेल्फ ऊ आफै, हर सेल्फ उनी आफै, it self यो आफै, देमसेल्भ मिन्स
तिनीहरू आफै।
तिनीहरू आफै भयो। अब यसलाई हामीले नम्बर 2 र नम्बर 3 प्रोनाउन्सको प्रकारमा के के भन्दो रहेछौँ? रिफ्लेक्सिभ प्रोनाउनमा पनि पर्छ यिनीहरू, अर्को के पनि पर्छ? इम्फ्याटिक प्रोनाउनमा पनि पर्छ। अब यिनीहरू रिफ्लेक्सिभ पनि हुन्छ, REFLEXIVE, reflexive, reflexive पनि हुन्छ, EMPHATIC emphatic पनि हुन्छ, दुइटै हुन्छ। ल, नम्बर 2मा रिफ्लेक्सिभ प्रोनाउन, नम्बर 3मा इम्फ्याटिक प्रोनाउन भन्ने गरिन्छ। प्रोनाउनको प्रकार। रिफ्लेक्सिभ भनेको के होला? रिफ्लेक्सिभ भनेको यो कहाँ प्रयोग हुनु पर्यो? भर्ब र प्रिपोजिसन, भर्ब र प्रिपोजिसन पछि प्रयोग भयो भने रिफ्लेक्सिभ। त्यसै गरी इम्फ्याटिक, EMPHATIC, emphatic जोडवाचक। यसलाई रिफ्लेक्सिभ भनेको खास निजवाचक भन्छ। रिफ्लेक्सिभ निजवाचक, रिफ्लेक्सिभ भनेको निजवाचक, निजवाचक। त्यसै गरी इम्फ्याटिक भनेको यसलाई जोडवाचक भन्छ, जोडवाचक। So emphatic means here subject र अब्जेक्ट पछि यदि प्रयोग गरियो, सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरियो भने इम्फ्याटिक प्रोनाउन हुन्छ। यिनै सेल्फ प्रोनाउन्स, यी सेल्फ प्रोनाउन्सहरू if they are used after verb or preposition, then they are reflexive pronouns, and when they are used after subject or object, then these pronouns, these self pronouns are emphatic pronouns. जस्तो रिफ्लेक्सिभ भनेको भर्ब र प्रिपोजिसन पछि, जस्तो म मेरो कपडा आफै धुन्छु भन्नु पर्यो भने हामीले म मेरो कपडा आफै धुन्छु भन्नु पर्यो भने I wash myself my clothes.
I
ल, यहाँनिर माइसेल्फ के होला? रिफ्लेक्सिभ हो कि इम्फ्याटिक हो? रिफ्लेक्सिभ अर इम्फ्याटिक कुन प्रोनाउन भयो? Myself. I wash my clothes, I wash myself my clothes, के भयो यो?
रिफ्लेक्टिभ भयो के?
रिफ्लेक्सिभ भयो, रिफ्लेक्सिभ, किनभने भर्ब र प्रिपोजिसन पछि प्रयोग भयो भने रिफ्लेक्सिभ हुन्छ। मतलब हामीले यो ठ्याक्कै अब यो रिफ्लेक्सिभ इम्फ्याटिक यो कण्ठ गरिरहन जरुरी छैन। अब यदि विद्यार्थीहरू हुनुहुन्छ भने त विद्यार्थीहरूलाई यो काम लाग्ने कुरा हो, अन्यथा हामीले बुझ्ने कुरा यो माइसेल्फ अथवा जति छन् नि यो सेल्फ प्रोनाउन्सहरू, यिनीहरूलाई कहाँ कहाँ प्रयोग गर्न सक्छौँ यति बुझ्दा हुन्छ। यिनीहरूलाई खासमा भन्ने भने सब्जेक्ट पछि, भर्ब पछि, अब्जेक्ट पछि यसलाई जहाँसुकै प्रयोग गर्दा पनि मिस्टेक हुँदैन। I wash myself my clothes भन्न पनि सकिन्छ। अब यसले वासलाई जोड गर्छ। I वास म धुन्छु, माइसेल्फ होइन, म मेरो कपडाहरू धुन्छु होइन, सुकाउँछु होइन, अरू होइन, तर धुन्छु नै, म आफैले नै धुन्छु भन्ने सेन्समा I wash myself my clothes भनिन्छ र यस्तो अवस्थामा माइसेल्फ रिफ्लेक्सिभ प्रोनाउन हुन्छ, किनकि यो भर्बको पछाडि प्रयोग गरियो। त्यसै गरी प्रिपोजिसन पछि पनि हुनसक्छ। जस्तो प्रिपोजिसन भनेको त हामीले सामान्यतया FOR for, IN in, on यस्ता वर्डहरू प्रिपोजिसन हो इङ्ग्लिसमा। So I wash My clothes, म मेरो कपडाहरू धुन्छु। फर माइसेल्फ, फर माइसेल्फ भन्यो भने यो के भयो? फर प्रिपोजिसन पछि प्रयोग भयो नि, यहाँ भर्बको पछाडि प्रयोग भयो, वासको पछाडि, यहाँ फरको पछाडि प्रयोग गरियो भने यो पनि के हुन्छ? रिफ्लेक्सिभ हुन्छ। अर्थात् भर्ब र प्रिपोजिसन पछि यदि कुनै सेल्फ प्रोनाउन्सको प्रयोग गरिन्छ भने त्यसलाई भन्छ रिफ्लेक्सिभ प्रोनाउन इन इङ्ग्लिस। भनेपछि रिफ्लेक्सिभ, हामीले 3 नम्बरमा रिफ्लेक्सिभ प्रोनाउन भन्यौँ, नम्बर 4मा इम्फेटिक प्रोनाउन भन्छौँ। इम्फेटिक भनेको सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग हुनु पर्यो इम्फेटिक प्रोनाउन। अर्थात् मतलब हामीले सेल्फ प्रोनाउन्सलाई कहाँ कहाँ प्रयोग गर्न सकिँदो रहेछ? भर्ब पछि प्रयोग गर्न सकिँदो रहेछ, प्रिपोजिसन पछि प्रयोग गर्न सकिँदो रहेछ, सब्जेक्ट पछि पनि प्रयोग गर्न सकिँदो रहेछ, अब्जेक्ट पछि पनि प्रयोग गर्न सकिँदो रहेछ। ल यहाँ सब्जेक्ट के हो? आई हो नि।
I.
Object my clothes, आईको पछाडि पनि प्रयोग गर्न सकिँदो रहेछ, my clothes अर्थात् my clothes पछाडि पनि प्रयोग गर्न सकिँदो रहेछ। जस्तै I myself,
I myself wash
Myself wash my Clothes.
my clothes.
यो माइसेल्फ त जता पनि जाँदो रहेछ self pronoun. I myself wash my clothes पनि भयो। अब यो माइसेल्फले सब्जेक्ट पछि प्रयोग भयो, मतलब म नै धुन्छु, म आफै धुन्छु, अरूले धुनु पर्दैन भन्दाखेरि I myself wash my clothes, म आफैले नै धुन्छु, कसैले धुनु पर्दैन।
I myself was
I myself, सब्जेक्टलाई जोड फोकस गर्नको लागि myself is used here. So myself, what is myself here? Myself के भयो? इम्फेटिक भयो। किन इम्फेटिक? सब्जेक्टलाई जोड दिन आयो यसले।
सब्जेक्ट पछाडि।
सब्जेक्टलाई सब्जेक्ट पछि आयो, सब्जेक्टलाई जोड दिन आयो, त्यसैले माइसेल्फ इम्फेटिक। यति मात्र होइन, यो my clothes पछि पनि जान सक्छ। जस्तो I wash my CLOTHES my clothes myself, यस्तो अवस्थामा पनि यो के हुन्छ? इम्फेटिक हुन्छ। EMPHATIC, emphatic. My clothes पछि आयो नि त।
My clothes.
Sir अनि जसरी बोल्दा नि भयो भनिन्छ नि हामी सर, म आफै धुन्छु भन्दाखेरि I wash my cloth myself भन्दा पनि भयो, यो भन्दा पनि भयो सर।
किन तर मिनिङ त फेरि स्लाइट डिफरेन्स छ। हजुरले भन्न खोजेको के कुरामा फोकस गर्न खोजेको हामीले त्यो कुरामा निर्भर रहन्छ। जस्तो आईलाई फोकस गर्न खोजेको भने I myself wash my clothes, I not you, आईलाई खोजेको भने हो, आईलाई फोकस गर्न खोजेको आईको पछाडि माइसेल्फ राख्नु पर्यो हामीले।
म आफै म आफै धुन्छु।
I myself wash my clothes, not others, अरूले होइन, म नै धुन्छु मेरो कपडा। अब हजुरले क्लोथलाई फोकस गर्नु पर्यो, म मेरो कपडा मात्रै धुन्छु अरूको धुन्न भन्नु पर्यो भने I wash my clothes myself, not yours, तिम्रो होइन। I wash my clothes myself. My clothes हजुरले अब्जेक्टलाई फोकस गर्न खोजेको भने अब्जेक्ट पछि माइसेल्फ राखिदिने। Slight difference, meaning is slight different here. So when we use self pronoun after subject, it focuses on subject, and when we use self pronouns after object, it focuses on object. So this is the meaning here. I myself wash my clothes. तिमीले धुनु पर्दैन, म आफै धुन्छु। I myself wash my clothes.
I myself wash I wash my clothes myself.
I wash my clothes myself. I wash I wash my clothes myself भनेको म मेरो कपडा मात्र धुन्छु, अरूको धुँदिनँ, यस्तो फरक हुन्छ।
Myself.
त्यसरी I wash not iron, म मेरो कपडाहरू आइरन गर्ने कुरा होइन, मैले धुने कुरा छ यहाँ। I wash my clothes myself. Okay, I wash my clothes for myself, not for others but for myself. मैले मेरै लागि धुँदैछु भन्दा चाहिँ फर माइसेल्फ। सो अब मिनिङ पनि थोरै थोरै फरक भयो। सब्जेक्टलाई फोकस मैले नै धुन्छु भन्दा सब्जेक्ट पछि प्रयोग गर्नु पर्यो I myself. अब्जेक्टलाई फोकस गर्दा अब्जेक्ट पछि माइसेल्फ राख्नु पर्यो। भर्बलाई फोकस गर्दा भर्ब पछि माइसेल्फ आयो। ओके, त्यसै गरी यहाँ मेरै लागि भन्ने अर्थमा प्रिपोजिसनलाई फोकस गर्नु पर्यो, मेरै लागि भन्ने अर्थमा फर माइसेल्फ। यसरी अब मेनली मिनिङ के भयो त? What is difference between reflexive and emphatic pronoun is that reflexive pronoun सधैँ भर्ब र प्रिपोजिसन पछि प्रयोग गर्ने, इम्फेटिक प्रोनाउन सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरिन्छ।
What is the difference between?
जस्तो अब एउटा है त, जस्तो सीताले आफै भात पकाउँछिन्। ल, एउटा तिन चारवटा वाक्यहरू बनाउनु ल सीताबाट है त। ल, सीता हरसेल्फ। जस्तो एउटा मानौँ सीता कुक्स राइसलाई हामीले कति तरिकाबाट भन्न सक्छौँ?
Sita herself cook rice.
एउटा के भन्न सकियो? Sita herself cooks rice. यो कुन भयो? इम्फेटिक भयो कि रिफ्लेक्सिभ भयो?
यो इम्फेटिक सर।
इम्फेटिक। सब्जेक्ट पछि आयो कि इम्फेटिक? इम्फेटिक, EMPHATIC। अर्को के भन्न सकिन्छ?
Rita cooks rice herself.
Sita cooks herself rice. कुक्सको पछाडि पनि प्रयोग गर्न सकियो। Sita
Sita cooks Herself rice.
herself rice. सीताको पछाडि पनि हरसेल्फ, कुक्सको पछाडि पनि हरसेल्फ, राइसको पछाडि पनि हरसेल्फ, राइसको पछाडि for herself. What is herself here? भर्बको पछाडि प्रयोग गरियो। भर्बको पछाडि प्रयोग गरियो भने के हुन्छ? यो निजवाचक, रिफ्लेक्सिभ प्रोनाउन भयो। अब अर्को राइसको पछाडि पनि प्रयोग गर्न सकियो, सकिन र?
Okay.
Sita cooks rice herself. What is herself here?
Sita cooks the rice herself.
Sita subject, Sita subject जसले काम गर्छ, राइस अब्जेक्ट जसमाथि काम हुन्छ। सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरियो भने के हुन्छ? इम्फेटिक,
Emphatic.
जोडवाचक हुन्छ। इम्फेटिक, जोडवाचक। Next, Sita cooks rice for herself.
For herself.
For herself भन्दा यो हरसेल्फ के भयो? प्रिपोजिसन पछि प्रयोग भयो नि,
Preposition.
Reflexive भयो। अब हामीले बुझ्नुपर्ने, योबाट हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दा, यदि भर्ब र प्रिपोजिसन पछि प्रयोग भयो रिफ्लेक्सिभ, जस्तो यो रिफ्लेक्सिभ भर्ब पछि प्रयोग भयो, यो रिफ्लेक्सिभ प्रिपोजिसन पछि प्रयोग भयो। फर भनेको प्रिपोजिसन। सीता कुक्स राइस, सीताले भात पकाउँछिन्, फर हरसेल्फ, आफ्नै लागि। कसैले आफ्नै लागि काम गर्छ भने यस्तो अवस्थामा यो रिफ्लेक्सिभ हुन्छ, निजवाचक भन्छ कि। आफ्नै लागि भनेपछि त निज भयो नि त, निजवाचक, स्वयंले गर्ने। त्यसै गरी भर्ब र प्रिपोजिसन पछि प्रयोग गर्दा निजवाचक, सब्जेक्ट र अब्जेक्ट पछि गर्दा जोडवाचक, इम्फेटिक हुन्छ। र अर्को कुरा, अब हामीले सेल्फ प्रोनाउन्सलाई जहाँ पनि प्रयोग गर्न सक्छौँ। सब्जेक्ट पछि पनि प्रयोग गर्न सकियो, भर्ब पछि पनि प्रयोग गर्न सकियो, अब्जेक्ट पछि पनि प्रयोग गर्न सकियो, इभन प्रिपोजिसन फर पछि पनि प्रयोग गर्न सकिँदो रहेछ। सेल्फ प्रोनाउन्स जहाँ प्रयोग गर्दा हामीलाई झट्ट हेर्दाखेरि ठिक छ ल, Sita cooks rice herself मात्रै हुन्छ होला होइन, Sita cooks rice herself, अनि यसलाई मात्रै हामीले बढी फोकस गरिरहेको हुन्छ। हरसेल्फ देख्यो कि के गर्ने, अन्त्यमा मात्रै प्रयोग गर्ने होइन र? सीता कुक्स राइस हरसेल्फ यो मात्रै हुन्छ होला जस्तो लाग्छ झट्टै हेर्दा, तर त्यसो होइन। सीता हरसेल्फ कुक्स राइस भन्दा पनि ठिक हुन्छ, Sita cooks herself rice पनि मिल्छ, सीता कुक्स राइस हरसेल्फ त यो त सधैँ छ, Sita cooks rice for herself, हरसेल्फलाई जता राख्दा पनि हुँदो रहेछ, सेल्फ प्रोनाउन्सलाई जहाँ राख्दा पनि हुन्छ। अब इम्फेटिक र रिफ्लेक्सिभ हामीले छुट्याउन सक्यौँ भने त राम्रो भइहाल्यो। यदि हामीले अब छुट्याउन गाह्रो भयो भने पनि केही छैन, जे होस् सेल्फ प्रोनाउन्सहरू जहाँ पनि प्रयोग हुन सक्दो रहेछ, सब्जेक्ट, भर्ब, अब्जेक्ट, प्रिपोजिसन पछि प्रयोग हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ल अब थोरै प्र्याक्टिस गरौँ। यो म मेरो कपडा आफै धुन्छु। I wash my clothes. हामीले दुर्घटना आफै देख्यौँ।
We see myself.
We are seeing.
We saw ourselves.
देख्यौँ।
We saw ourselves.
We saw ourselves the accident.
Verb पछि आउनु पर्यो। उनले आफ्नो खुट्टामा आफै चोट लगाए।
Ourselves the accident.
She hurt herself her She hurt herself her leg.
Ourselves. उसले आफ्नो खुट्टामा आफै चोट लगायो।
भर्ब वा प्रिपोजिसन पछि आउँछ नि त रिफ्लेक्सिभ प्रोनाउन, भर्बको पछाडि प्रयोग गर्नु पर्यो। तिमी यो आफै गर्नेछौ।
गर्नेछौ। You will do.
She hurt. She hurt.
Yourself.
Herself, her back, her leg.
तिनीहरूले यो आफै गर्यो, तिनीहरूले यो आफै गर्यो, तिमीहरूले यो आफै गर्यो।
गर्यो।
You did.
You did.
You did it. You did yourself it. यो पनि के भयो?
तिनीहरू
पछि प्रयोग भयो भने के हुन्छ? रिफ्लेक्सिभ, होइन र? तिनीहरू आफै गए।
गए। They went themselves.
पछि प्रयोग भयो। तिनीहरू आफै गएनन्। पछि।
They didn't
They didn't go
go themselves.
उनले आफ्नै लागि खाना पकाइन्।
She
Cooked food
she herself.
Her. She cooked food for her.
She cooked food for herself.
यसरी प्रिपोजिसन पछि प्रयोग हुँदा पनि यो रिफ्लेक्सिभ भयो है त। उसले आफ्नै लागि काम गर्यो।
She did.
He worked.
He
He worked for himself.
Worked for himself.
He worked for himself. Preposition भयो नि त। अब इम्फ्याटिक भनेको कहाँ प्रयोग हुँदो रहेछ? सब्जेक्ट वा अब्जेक्ट पछि।
Subject, object.
हो, यही नै हो, माइसेल्फ, our self यही नै हो। म आफै मेरो कपडा धुन्छु।
I myself wash my clothes.
I myself wash my clothes हुन्छ। अब यो I wash my clothes myself, म मेरो कपडा आफै धुन्छु भन्दाखेरि I wash my clothes myself. यसलाई अहिले यहाँ नराख्दा पनि हुन्छ। खासमा I wash my clothes myself भनेको म मेरो कपडा आफै धुन्छु भनेको। हामी आफैले दुर्घटना देख्यौँ।
We we ourselves saw the accident.
Ourselves saw the अथवा we saw the accident ourselves भन्न पनि सकिन्छ। सब्जेक्ट वा अब्जेक्ट पछाडि राख्नु। उनी आफैले आफ्नो खुट्टामा चोट लगाइन्।
She herself. She herself hurt leg.
Hurt her She hurt her leg. खासमा यो भनेको उनी आफैले आफ्नो खुट्टामा चोट लगाइन्, उनले आफ्नो खुट्टामा आफै चोट लगाइन् हुनुपर्ने हो। अब यहाँनिर यो खास यो नराख्दा पनि हुन्छ। जस्तो म आफै मेरो कपडा धुन्छु भन्दा I myself wash my clothes भन्ने, तर I wash my clothes भनेको त म मेरो कपडाहरू आफै धुन्छु भनेको।
आफै धुन्छु।
म मेरो कपडाहरू आफै धुन्छु। यसलाई यहाँ नराख्दा राम्रो हुन्छ। हामीले दुर्घटना आफै देख्यौँ भन्दा मात्र we saw the accident ourselves भन्ने, अन्यथा we ourselves saw the accident है त। यो यहाँ राख्न आवश्यक छैन। उनी आफैले आफ्नो खुट्टामा चोट लगाइन्, सब्जेक्ट भन्दा पछाडि प्रयोग गर्नु पर्यो। तिमी आफै यो गर्नेछौ, you yourself will do it, यो इम्फ्याटिक भयो। त्यसै गरी नेक्स्ट, तिमीहरू आफै यो गर्नेछौ, तिमीहरू आफै यो गर्नेछौ भन्दा you yourself will do it. Subject वा अब्जेक्ट पछि सामान्यतया यदि प्रयोग गरियो भने अब यसलाई हामीले कसरी छुट्याउन सक्छौँ? सब्जेक्ट वा अब्जेक्ट भन्ने बित्तिकै थोरै अलिकति नेपाली मिनिङमा, नेपाली सेन्टेन्समा थोरै स्लाइड चेन्ज गरेर हामीले यो बनाउन सक्छौँ। जस्तो तिमी आफै त्यहाँ जान सक्छौ, तिमी त्यहाँ आफै जान सक्छौ, अथवा तिमी आफै फुटबल खेल्न सक्छौ, दुईटा वाक्यमा हेर्नुहोस् है। अब हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्दा अब नेपाली टु इङ्ग्लिसमा जाँदा तिमी आफै फुटबल खेल्न सक्छौ एउटा वाक्य। अब यहाँ आफै भन्ने शब्द कहाँनिर आएको छ?
सब्जेक्ट पछाडि।
सब्जेक्टको पछाडि आएको छ। यसलाई कसरी भन्ने? अब फुटबलको पछाडि आफै राख्न सकिन्छ नि। तिमी फुटबल
आफै खेल्न
आफै खेल्न सक्छौ, दुईटा वाक्य। यो आफै भन्ने जुन शब्द छ यो यहाँ फरक फरक ढङ्गले युज भएको छ। एउटा आफै भन्ने शब्द फुटबलको पछाडि छ, एउटा आफै भन्ने शब्द तिमी भन्ने शब्दको पछाडि छ। भने यस्तो अवस्थामा सब्जेक्ट वा अब्जेक्ट पछि यदि सेल्फ प्रोनाउन युज हुन्छ भने यो के हुन्छ? यस्तो अवस्थामा यो के हुन्छ? इम्फ्याटिक हुन्छ।
Emphatic.
Emphatic pronoun, जोडवाचक सर्वनाम हुन्छ, इम्फ्याटिक प्रोनाउन। ल, यसको के हुन्छ होला? ल, तिमी आफै फुटबल खेल्न सक्छौ।
You yourself.
Yourself.
Yourself play football. Can play
Can you play
Can play Football.
football.
Can play
Your
football?
अर्थात् हामीले सब्जेक्ट पछि यहाँ योरसेल्फ आएको छ, सब्जेक्ट पछि योरसेल्फ। यो योरसेल्फ इम्फ्याटिक प्रोनाउन हुन्छ, सब्जेक्ट र अब्जेक्ट पछि आयो। अब तिमी फुटबल आफै खेल्न सक्छौ हो, फुटबल पछि आफै आयो, you can.
You can play Play football.
Can play football.
Football
yourself.
अब यहाँ योरसेल्फको प्रयोग कहाँ गरियो? अब्जेक्ट पछि।
Object पछि।
यु त सब्जेक्ट भयो नि, जसले काम गर्छ, जसले फुटबल खेल्छ, जसले काम गर्छ, you subject. जसमाथि काम, खेल्ने काम फुटबलमाथि भएको छ, फुटबल अब्जेक्ट। यस्तो अब्जेक्ट पछि प्रयोग गरियो भने वा सब्जेक्ट पछि प्रयोग गरियो भने यसलाई भन्छ इम्फ्याटिक प्रोनाउन। अर्थात् यो आफै भन्ने शब्द कहाँ प्रयोग भएको छ? सब्जेक्ट पछि प्रयोग भएको छ वा अब्जेक्ट पछि प्रयोग भएको छ, होइन? इम्फ्याटिक प्रोनाउन त्यसमा निर्भर भर पर्छ। इम्फ्याटिक प्रोनाउन भनेको या त सब्जेक्ट पछि, काम गर्ने व्यक्ति पछि, अथवा जसमाथि काम हुन्छ त्यो वर्ड पछि प्रयोग गरियो भने सेल्फ प्रोनाउन, त्यसलाई इम्फ्याटिक भन्ने हो। तर त्यति मात्रै होइन, इम्फ्याटिक त्यति मात्रै होइन, सेल्फ प्रोनाउनलाई हामीले भर्ब पछि वा प्रिपोजिसन पछि पनि प्रयोग गर्न सक्छौँ हो। भर्ब पछि वा प्रिपोजिसन पछि, सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरियो, सब्जेक्ट वा अब्जेक्ट पछि प्रयोग गरियो भने यो के भयो? इम्फ्याटिक भयो, EMPHATIC emphatic भयो। भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरियो भने यो के भयो? रिफ्लेक्सिभ भयो। यति बुझ्दा हुन्छ। सब्जेक्ट वा अब्जेक्ट पछि प्रयोग गरियो इम्फ्याटिक, भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरियो भने reflexive. Very easy. Self pronoun, self pronoun हकमा यो हुन्छ। अब नेक्स्ट, अब यसमा कुनै कन्फ्युजन खासै नहोला होइन? सेल्फ र इम्फ्याटिक र सब्जेक्ट वा अब्जेक्ट पछि प्रयोग गरिने सेल्फ प्रोनाउनलाई इम्फ्याटिक प्रोनाउन भनिन्छ। अब नम्बर 5 मा डिस्ट्रिब्युटिभ भन्ने छ। अब यो प्रत्येकवाचक सर्वनाम भन्ने छ, यसलाई हामी भोलि छलफल गरौँला कि त। Each, either, neither, some, none, any of. भोलि अलि ऱ्यापिडली जाउँला।
ओके।
प्रोनाउन भोलि लगभग।
भोलि छुट्टी हुन्छ होइन सर? आइतबार हो।
भोलि हो भने आइतबार, आइतबार सक्ने गरी पढाउन त्यसपछि एडजेक्टिभ, भर्ब, एडभर्ब। ल, okay, thank you so much. आजलाई हामी यति गरौँ है त।
Thank you, sir. Good day.
Thank you, sir.
Thank you, sir.
Thank you, sir.
Have a nice day, sir. Have a nice day, everyone.
Thank you, sir.
Thank you so much.
Thank you, sir.
Thank you, thank you. Everyone, everybody, every friend.
Thank you so much.